ठ्याक्कै आफूले के कर्म गरेको छु त र मैले गर्नुपर्ने काम के रहेछ त भन्ने थाहा पाउनु नै आध्यात्म भयो। पढेर हामीमा चेन्ज के आयो त? पहिला आफूमा चेन्ज त आउनु पऱ्यो नि। मर्निङ वाक जानुभन्दा योगमा जाउँ के हुन्छ भनेर जोडेँ। अब 65मा हरिद्वार गएँ, त्यहाँ हरिद्वार 2 हप्ताको बसाइ भयो, योगको क्लास गरेँ, थाहा भयो हो सिक्न पर्ने ज्ञान त्यो रहेछ। अहिले पनि एउटा हलमा योग चलाउन पाएको भए भन्ने हुन्थ्यो होइन। बसाइ फिल्ड पनि यति हामीले यस्तो थिएन, माटोकै थियो। त्यहाँ मैले सुरु गरिहालेँ आएर। अनि होस्टेलको बच्चाहरूलाई योग जब उहाँहरूलाई 2-3 महिना गराइसकेपछि उहाँहरू त अब एकदमै शान्त, पढाइमा रिजल्ट पनि राम्रो देखियो। स्कुलमा क्लासमा चाहिँ होस्टेलको बच्चा भनेपछि त्यसको बसाइ भयो। कोभिडको बेलामा मसँग 6वटा गाई हुनुहुन्थ्यो, मेरो फर्स्ट कोभिड गाईसँगै बित्यो। सिकेर आएँ, सिकेको कुराहरू सिकाउन थालेँ। ठ्याक्कै मलाई ख्याल भएन कि स्कुलमा त त्यति धेरै धर्मको बच्चाहरू पनि हुन्छ भनेर। अब मैले बच्चाहरूलाई मात्रै सिकाएर त भएन, अनि घरको हामीले टाइम टेबल बनाएर पठाइदिन्छ। भोलि बच्चा अलिकति ठुलो भएपछि त हजुर त ओ छिमेकी आन्टी जस्तो अफिसर किन बन्नु भएन भन्यो भने त्यो बेलामा के एन्सर दिने मम्मीले? अब मैले जस्तो योगको टिचर्स ट्रेनिङ हुने बेला अरू विद्यालयको खबर गरेँ, केही विद्यालयहरूको आउनु भएको छ। अलिकति सोच्ने हो भने त सबै विद्यार्थी त हाम्रै त हुने भन्ने हो। त्यो भएर सबै स्कुलले गर्न जरुरी छ, अहिले गरिराख्नु भएको छ। इभन हाम्रो घरमा टाइल लगाउनु पऱ्यो भने पनि त इन्डियाबाट मिस्त्री आउनुपर्छ। जसरी अब रात पऱ्यो भने भोलि अवश्य उज्यालो हुन्छ, सुखपछि दुःख, दुःखपछि सुख, यो आइ नै राख्छ। दुःख तपाईँलाई मात्रै छैन है, यस्ता दुःख सबैलाई छ। म त यो प्रोग्राम किन बसिरहेँ, आज त म सुसाइड गर्ने अन्तिम दिन, उहाँले त्यो दिन क्यान्सल गरेपछि आजको दिनमा पनि हुनुहुन्छ। आज उहाँको नाति नातिना भइसक्यो, आमा भन्नुहुन्छ मलाई होइन, सयौँजना आमा भन्ने पाउँदाखेरि अब भित्री आनन्द चाहिँ त्यो लाग्ने रहेछ कि आफ्नै परिवारले रोक्छ त समाजको किन दोष दिने हामी? जहिले पनि समाजले दिएन भन्छ, म समाजले नदिया होइन नि त। त्यसपछि उसले गरेको काममा गर्व लाग्छ कि अहिले खुसी लाग्छ कि त अब ऊ त सदा जो एउटा अमरत्व प्राप्त गर्यो नि त त्यो, त्यसको लागि त यति गर्व लाग्छ, यति खुसी लाग्छ, अहिले त त्यो सम्झ्यो भने पनि आनन्द लाग्छ।